Sir, welcome back to my channel. So के छ guys, welcome to my channel again. आज चाहिँ हार्ली डेभिडसनको पार्ट 2 भ्लग। अहिले माइक छ गाइज, साउन्ड क्वालिटी कस्तो आइरहेछ कमेन्ट डाउन बिलो, फिडब्याक चाहिँ दिन नभुलौँ अनि do subscribe guys. अनि एउटा कुरा चाहिँ के देखेँ मैले कमेन्टमा भन्दा, त्यो अस्तिको जुन गिभ अवे भइरहेको थियो नि, त्यहाँ चाहिँ नाना थरीको कमेन्ट भेटियो होइन। नेगेटिभिटी फैलाउनुलाई फैलाउनु दिने हो कि केटा हो, त्यो पछि लागेर नेपाली कम्युनिटीमा यही छ सबभन्दा नराम्रो कुरा भनेको। जर्सी जित्ने 5जनाले हो, त्यो अरू अब नजितेको त जसै जित्दैन त, अनि नजित्ने भएपछि त्यस्तै हो गाइज। नेगेटिभिटीको पछि चाहिँ नलगाऊँ, सपोर्ट चाहिँ गर्दै राख्नु गाइज, त्यही नै भन्न चाहन्छु। अरू मलाई त्यो कुरामा धेरै बोल्न नि मन लागेन। के भन्छौ सर तिमी चाहिँ? त्यो औँला मात्रै ठडाएर के भन्छ यार, औँला मात्रै ठडाएर हुँदैन नि त। कहाँ जाने हामी पहिला? कहाँ हो? आउँछन्? सानो आउँछन् त पाइँदैन, त्यो ठुलो उसवाला त पाइँदैन। ए त्यो अर्कोलाई मात्र हो, अघि नभएको मात्रै लाने हो। ल गाइस, नाइट भ्यू चाहिँ कस्तो देखिरहेछ, let's see है त। अरू के के हुन्छ म देखाउँदै राख्छु। नेगेटिभिटीको पछि चाहिँ नलगाउँ है गाइजहरू, सबभन्दा खत्तमै त्यही नै हो। म देखाउँछु नि कस्तो हुन्छ हो क्या, म देखाउँछु नि गाइज कस्तो हुन्छ, म भन्छु नि कस्तो हुन्छ होइन।
देखो न, देखो न गाइस।
देखो न देखो न गाइज, ऐसा क्या होता है होइन। So let's see guys.
Mic test, mic test. आदरणीय जनसमुदायहरू, हामी केही समय नाइट वाकिङ गर्दैछौँ। अब यस अन्तर्गत हामी बाटोमा देख्ने सबै कुराहरू देखन देखन गाइज भन्दै देखाउनेछौँ। देखन देखन गाइज हो। अनि अलवेज ह्यान्डसमलाई धेरै तारिफ गर्नु नपर्ला। अरू ठिकै छ, चलिरहेछ, चल्दै जाओस्। यता देख न देखो न गाइज। म माइक हस्तान्तरण गर्दछु आदरणीय भ्लगरज्यूलाई।
सो केटा हो, माइकबाट चाहिँ साउन्ड कस्तो आएको छ यसो do comment down below होइन। यो माइकको पनि फर्स्ट युज हानेछु, सो के कस्तो आइरहेछ यसो मलाई फिडब्याक दिन चाहिँ नभुलौँ। अनि आज पनि फेरि हार्ली डेभिडसनको सोको पार्ट 2 वाला भ्लग हो गाइस, यो चाहिँ this is the part 2। जाउँ है त। कस्तो लभली देखिँदो रहेछ यार नाइटमा त यार। सो गाइज, हिजो चाहिँ कतिको साउन्ड आयो कि आएन, यो चाहिँ इन्ट्री पोइन्ट हो, अगाडि चाहिँ कन्सर्ट हुँदैछ। म कन्सर्टको नि झलकहरू देखाउँछु। ए बवाल, पोखरामा स्ट्रिट फेस्टिभल हुन्छ नि सेम त्यस्तै guys, live music, food, drinks, everything होइन। के भन्छौ सर?
बाबाको माथि यत्र यत्र छ, सबै भइहाल्छ।
आज नि कन्सर्टको भ्यू हेर्नुपर्छ। आज चाहिँ अलिकति रिस्क लिएर भयो नि कन्सर्टको क्लिप चाहिँ हाल्न पर्ला जस्तो लाग्यो। अहिले त माइक पनि छ, त्यस्तो उस नहोला कि, let's see के हुन्छ। गीत त घन्किराख गाउँदैछ, त्यही हिजोकै त होला नि होइन गाउने त, त्यही हिजोकोले हो कि अब कसले गाउँछ, तर हेर्दै राखौँ है त। उता उताबाट हिँडौँ न, रोडबाट अलिकति भए नि देखिन्छ यार। रोडबाट इन्जोय गर्ने हो भने स्ट्रिट फेस्टिभल सेम।
पुलिसको गाडी त हार्ली त टन्नै, हार्लीको परिकारहरू एउटा एउटा बाइकको त के अरे नेपालमा त्यो ट्याक्सीको जस्तो उस होइन, सेम ट्याक्सीको अगाडिको उस जत्रो त्यत्रो छ यार। कस्टमाइज पनि कस्तो गरेको यार। आमामामा बाइकहरू आम्मा। यता आउन अलि यता देखाइदिउँ न। कहाँ अमेरिका कता कताबाट आएछन् यहाँ बाइक लिएर, कुन कुन ठाउँबाट आएछन् यहाँ आउन नि। आमा दामी गाइस बाइक कस्तो मनपर्छ यो बाइकहरू त्यसै मनपर्ने झन् यस्तो यस्तो देख्दा त झन् मजा आउँछ यार। हिजोकोमा खासै बोलिरहेको थिएन गाइस, आजकोमा चाहिँ अलिकति राम्रो आएको छ कि होइन साउन्ड पनि। कन्सर्ट गाइस कस्तो लागिरहेछ त कन्सर्ट? हिजोको अगाडिको भ्लगको राम्रो कि आजको कन्सर्ट राम्रो भइरहेछ? कस्तो लागिरहेछ?
हामी बल्ल हाम्रो सुरुवात हुँदैछ आजको दिन कन्सर्टको है। फेरि हेर्दै जाउँ समय परिस्थिति अनुसार कतिको माहौल चर्किन्छ।
कस्तो लागिरहेछ त? हिजोको राम्रो कि आजको राम्रो? मैले त अघि माइक आफूले समात्नै भुलिरह भने। कस्तो लागिरहेछ ल एक्सपिरियन्स भनौँ त।
आजको दिन बल्ल सुरुवात हुँदैछ होइन कन्सर्टको। हेर्दै जाउँ मान्छे कतिको उपस्थित हुन्छ। जस आशा छ हिजोको भन्दा आज अझै भव्य हुनेछ।
अनि गाइस यहाँ पनि सेम, हिजो छुट्टै ब्यान्ड थियो, आज छुट्टै ब्यान्ड छ। आज चाहिँ के प्रियल ब्यान्ड रहेछ होइन, पियल हो कि के हो, प्रोनाउन्स गर्न नि कस्तो भुले जस्तो, इङ्ग्लिस वर्ड नै भुले जस्तो भयो यार अहिले त यार। पोर्चुगल भएर होला इङ्ग्लिसै भुले जस्तो भइरह, इङ्ग्लिस वर्डै बिगार्छन् यिनीहरूले। अनि के के हो के के हो, केही सोध्नु छ, केही भन्नु छ?
यो भ्लगर हेर्ने जतिहरूले लाइक कमेन्ट प्रक्रिया दिनुहोला, सब्सक्राइब गर्न नभुल्नु होला।
5000 पुरा भन न।
5000 होइन 5 करोड पुऱ्याउन हाम्रो बाध्यता त हो नि यार। 5000को कुरो नगरेर देखो न देखो न गाइज हो सबैलाई।
सही हो, सही हो। कस्तो लागिरहेको नाइट भ्यू?
इन्जोय छ, रमाइलो छ। अरू बाँकी हामी फेरि देखाउनेछौँ।
ल गाइजहरू हेर्दै राखौँ है त, कन्सर्ट त्यहाँ चलिरहेछ यता हिजोको भ्लगको पार्ट 2 है त गाइज। अरू चाहिँ हेर्दै राखौँ ल अगाडि अगाडि। आज नि या माहौल त कडक छ बाइकको। हिजो अलि उज्यालो उज्यालोमा भएको थियो, आज अलि अँध्यारो अँध्यारोमा भ्लग छ। हिजोको भन्दा अझै रमाइलो होला जस्तो छ त हो माहौल हेर्दा त।
अबको साथीभाइहरू यो भ्लगर हेर्न नछुटाउनु होला, सब्सक्राइब गर्न पनि नछुटाउनु होला। हामी अबको 2-4 दिन पछाडि, हप्ता दिन पछाडि फेरि नयाँ कुराहरूको अनुभव लिएर आउँदैछौँ।
त्यसको लागि के गर्नुपर्छ रे?
त्यसको लागि तपाईँहरू वेटिङ र हामी त्यो दिनको प्रतीक्षामा बस्नु पर्दछ पहिला।
सही हो, च्यानल पनि सब्सक्राइब गर्नुपर्छ नयाँ कन्टेन्ट हेर्नलाई होइन त?
त्यो त अवश्य पर्यो नि।
यो बाइकहरूको बारेमा केही भन्नु छ?
तपाईँहरूले माया गरिदिनु भयो भने। यो त बाबा बाइक होइन बाबा, यो त मार्दैछु, कार हो बाबा।
अलि माथि लैजाउ न बाइक।
बाबाको कम्ता छ यहाँ। यो अब हो हामी छक्क परिन्छ।
भारत सरकारको र उसको एक्सप्लेन गर न।
तर सरकारसँग नगरौँ, सरकार भनेको नेपालको एउटा ब्रान्ड हो, यो भनेको अर्कै हो। चलौँ र अबको केही हप्तापछि हामी के महासागर अरे यो
Atlantic Ocean.
Atlantic ocean महासागरमा बाइक रेसिङ गर्दैछौँ। यो पनि हामी तपाईँहरूलाई छिटै देखाउनेछौँ। अबको 1 विक आफ्टर यो भिडियो पनि हजुरहरूले देख्न पाउने हुनेछ। ल नमस्कार, म भ्लगर सागर ढुङ्गाना। बतास क्या मिठो चलिरहेको छ।
बतास बनी छुन आइदेऊ न माया। चल।
चलो। मेरो च्यानल टेक ओभर
म सपोर्टिङ गाइज हो नि त। अनि कसम होइन, कारको रेसिङ कारको टायर भन्दा ठुलो छ कि बाइकको टायर। हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो युरोपमा 4 वर्ष बिताइसक्नु भएको र सानै समयदेखि उहाँले उहाँको सङ्घर्ष, उहाँको मेहनत, उहाँको त्याग, उहाँको बलिदान हामी यस्तो व्यक्तिलाई देखाउन चाहँदैछौँ। आदरणीय व्यक्तित्वहरू हेर्नुहोस्, अगाडि हेर्नुहोस्, देखो न गाइज। उहाँ त धेरै पुरानो हुनुहुन्छ है फेरि।
युरोपमा 4 वर्ष पुरानो चाहिँ मै हो गाइस। लौ न मेरो नि देखाउ न, खिच न मेरो नि। छेक्यो हातले त्यो औँला न यो मेरो अनुहार, अरू त नदेखाऊँ होला, अनुहार देखाउ न। उ त्यो पछाडि सिन देखाउ न, लिस्बनको एरियाको सिन देखाउ न, लाइटिङहरू।
देखाउँदा मान्छेहरूले गुहार माग्छन्।
अब ए आमा नि, त्यति साह्रो त नभने भए हुन्थ्यो। अनुहार हेर्दा त राम्रै छु जस्तो लाग्छ के रे, यति भाती भनिदिने यार। म त कहाँ जाने होला। माइक चाहिन्छ हो अलिकति।
यहाँबाट तपाईँले देख्न सक्नुहुनेछ यता इस्त्रेल, उता कार्का भिलेज, त्यसै गरी धेरै टाढासम्मको दृश्य हामीले समेट्न खोजिरहेका छौँ। र विगत
यो दामी देखेको है।
बाबाको त दारो दारो देखिन्छ त्यहाँ त।
होइन, त्यो प्रिन्टको प्रिन्ट।
अब हामी भ्लगलाई एकछिन
एकछिन हामी स्थगित गर्छौँ।
स्थगित गर्दै हामी फेरि नयाँ ठाउँ देखाउनेछौँ हजुरहरूलाई। हामीलाई कृपया जहाँबाट हेर्नुहुन्छ सब्सक्राइब, लाइक, कमेन्ट, आफ्नो प्रतिक्रिया र हामीले गर्नुपर्ने अझै नयाँ नयाँ कुराहरू हजुरहरूले हामीलाई कमेन्ट मार्फत भन्नुहुनेछ भन्दै केही समयका लागि हामी कार्यक्रम समाप्त भएको घोषणा गर्दछौँ।
स्थगित होला नि, घोषणै हो।
घोषणा अब अहिले एकछिनको लागि।
ल ल ल, ओके छ त। सो एकछिनको विश्रामपछि पुनः स्वागत छ गाइजहरूलाई मेरो भ्लगमा। कस्तो मजा आइरहेको यार, आनन्द शीतलो भइरहेछ। नाइट भ्यू, अगाडि कन्सर्ट, साइडमा समुद्र, यत्तिको रमाइलो त हुनै पर्छ है गाइजहरू। के के भन्नुहुन्छ?
यस्तो हो के प्रमोद खरेल दाइको गीत, चल बतास चल चल अझै बेग्ले चल, उनको रूप हेर्ने मन छ, ओ रूपको रसपान गर्ने मन छ, उडाइदे उडाइदे त्यो पछौरी मलमल, चल बतास चल चल अझै बेग्ले चल। स्वरले मलाई साथ नदिएर हो, नत्र म पनि सानोतिनो गायककार बन्न सक्थेँ होला। स्वरै छैन, बेसुरकालाई के भन्नु छ र। बतासे जिन्दगी चलिरहेको छ हाम्रो। हाम्रो भ्लगर सर पनि बतासे हुनुहुन्छ। म माइक हस्तान्तरण गर्न चाहन्छु बतासे सरलाई।
रिटर्न ब्याक टु मी हो, ब्याक टु मी भयो माइक चाहिँ।
कस्तो मजा आइरहेको गाइजहरू यार, कन्सर्ट यस्तो इन्जोय भइरहेछ। सो गाइजहरू, यहाँ चाहिँ यो यस्तो चाहिँ हरेक एभ्री इयर हुन्छ होइन, तर यो अहिलेसम्मको वर्षभरिको सबभन्दा बवाल चाहिँ, सबभन्दा दामी चाहिँ यो वर्ष हो। एकदम one of the biggest festival Harley डेभिडसनको so चाहिँ यो चाहिँ अहिलेसम्मको सबभन्दा ठुलो भन्ने कुरा आइरहेछ। बाइक अनि कहाँ कहाँबाट आएछन् यार यिनीहरू यार, बाइक लिएर यार, युरोपको थुप्रै कन्ट्रीहरूबाट अनि यहाँ कता कताबाट टन्नै सबै हार्लीको मात्रै उस छ। हार्ली सोडाउन त्यसै नाम छैन गाइजहरू होइन। यो चाहिँ खै मैले नि बल्ल थाहा पाएँ जस्तो लाग्यो यार, यत्रो ठुलो इभेन्ट त यार। हुन त हुन्थ्यो पहिला पनि, तर खासै वास्ता गरिन्थेन। अहिले चाहिँ बवालै भयो। हामीलाई पनि जस रिफ्रेस भइरह, कन्सर्ट सन्सर्ट यताउता मजा आइरहेछ। फुड यहाँ चाहिँ local Portuguese food, grill, burgers, अनि अगाडि चाहिँ कन्सर्ट।
बोलेको देखाउने भएन।
भयो नदेखा, पोलेको सोलेको च्वाचे गाई साई पोलेको चाहिँ नदेखाऊँ यार, गाई साई पोलेको यताउता चाहिँ नदेखाऊँ होला। सो यो एउटा कोहीसँग यसो इन्टरभ्यू टाइपको लिनु पाए त बवाल हुन्थ्यो बाइकरकै। त्यस्तो कोही फ्रेन्डलीवाला नेचरको भेटियो त मजा हुन्थ्यो कि। अब त्यस्तै हो गाइस। हन्डा नि बाइक भेट्यो है, हन्डा बाइक।
Knock, knock, knocking on heaven's door. Knock, knock, knocking on heaven's door. Ooh, yeah. Knock, knock, knocking on heaven's door. Yeah. Ooh, yeah. Oh, yeah. Mama put my guns in.